दर्शन, हाम्रो संस्कार, हाम्रो परम्परा।
श्री स्वस्थानी परमेश्वरीको व्रत कथा श्रवण गराउने क्रममा आज हामी 13औं अध्यायको कथा लिएर उपस्थित भएका छौँ। हजुरहरू सबैमा राधे राधे। आउनुहोस् पुष्पाञ्जलीबाट सुरु गरौँ। यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यस्तवै वेदै साङ्गपद क्रमोपनिषदै गायन्ति यम सामगा ध्यानावस्थितद् गतेर्मनसा पश्यन्ति यम योगिनो यास्तान्तं न विदु सुरासुरगणा देवाय तस्मै नमः। श्रीमचन्दन चर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविल सन्मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरी रुद्राक्षमालाधरी भगदेवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मित तेजसे यस्य प्रसादादोक्षयामि नारायण कथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। आउनुहोस् हामी कथामा प्रवेश गरौँ। त्रयोदशौं अध्याय अर्थात् 13औं अध्यायको कथा हामी आज लिएर उपस्थित भएका छौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँपछि पौष शुक्ल पूर्णिमाको दिन आइपुग्यो। उमाले विष्णुका आज्ञाले सङ्गिनी समेत भई हात गोडाका नङ काटी स्नान गरी पवित्र भई एक भक्त रही एक चित्त गरी सधैँ मध्याह्न कालमा श्री महादेवको पूजा गर्न लागिन्। महिना दिन पुग्यो। माघ शुक्ल पूर्णिमाका दिन सम्पूर्ण सामग्री तयार गरी श्री स्वस्थानी परमेश्वरीको पूजा, ध्यान, जप र स्तोत्र पाठ गर्न लागिन्। त्यो कुरा इन्द्रले चाल पाएर 33 कोटी देवतालाई डाकी भन्न लागे, हे देवता हो, अब पापिष्ट तारकासुरको नाश हुने समय आयो। किनभने हिमालय पर्वतकी छोरी उमाले श्री महादेव स्वामी पाऊँ भनी श्री स्वस्थानी परमेश्वरीको व्रत गरिन्। श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले श्री महादेव स्वामी पाएपछि उमाका छोरा जन्मनेछन्। ती बालकले हाम्रो शत्रु तारकासुर दैत्यलाई मारिदिनेछ अनि अमरावती हात लगाई राज्य गर्न पाउला। हेर, श्री महादेव सती देवी मर्नाले शोक गरे पृथ्वी भ्रमणमा गर्दै उत्तरापन्थमा गई काम क्रोध लोभ मोह छोडी सबै इन्द्रिय बाँधी परम ब्रह्ममा चित्त लगाई महाकष्टले तपस्या गर्न लाग्नु भएको छ। श्री महादेवलाई तपस्यादेखि छुटाई फेरि काम क्रोध लोभ मोहमा ल्याउने उपाय के छ? यति इन्द्रले भनेको सुनि देवताहरू भन्दछन्, हे देवेन्द्र, त्यो काम गर्न त कामदेव बाहेक अरू को सक्ला? उनै श्री महादेवका हृदयमा कामबाण प्रहार गरी यो काम पूरा गर्न सक्दछन्। त्यो सुनि इन्द्रले त्यसै हो, कामदेवलाई डाकी ल्याऊ भनी वायुलाई अराए। वायुले इन्द्रका आज्ञाले कामदेव कहाँ गई चाँडै डाकी ल्याए। कामदेवले इन्द्रलाई प्रणाम गरी मलाई कुन कामका निम्ति डाक्नुभयो, म तयार छु भने। इन्द्र आज्ञा गर्दछन्, हे कामदेव, श्री महादेव उत्तरापन्थमा गई काम क्रोध लोभ मोह छाबै छाडी इन्द्रियवादी परब्रह्ममा चित्त लगाई तपस्या गर्न लाग्नु भइरहेछ। बिना महादेवले यो संसारको रक्षा को गर्ला? त्यसकारण तिमी उहाँ गई श्री महादेवको हृदयमा कामबाण प्रहार गर र फेरि काम क्रोध लोभ मोहमा ल्याऊ। यति इन्द्रका वचन सुनि कामदेवले हवस भनी आफ्नी स्त्री रतिका साथ उत्तरापन्थमा गई श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी इन्द्रका आज्ञाले धनुको टंकार गरी कानसम्म तादो खैँची महादेवको मर्म ताकी कामबाण प्रहार गरे। त्यो चाल पाई श्री महादेव रिसाएर पुर्लुक्क आँखा गरी उगारी हेर्दा त तिनै आँखादेखि अग्निको ज्वाला निस्केर कामदेव भस्म भए। कामदेवकी स्त्री रतिले आफ्ना स्वामी भस्म भएको देखि छाती पिट्दै बिलौना गरी श्री महादेवको पाउमा परी बिन्ती गर्न लागिन्, हे जगदीश्वर, यो अपराध मेरा स्वामीको होइन, उनले इन्द्रका आज्ञाले यसो गरेका हुन्। हे युगनायक, मसँग खुसी भई त्यो अपराध क्षमा गरी स्वामी दान गर्नुहोस्। हे करुणामय, दुष्टको संहार गरी साधुलाई रक्षा गरिरहने यस्ता तपाईलाई कोटी कोटी नमस्कार छ। तपाईको वर्णन गर्न हजार फणा भएका शेष नागले पनि नसकेको म स्त्री जातिले के सकौले? हे भक्तवत्सल, मलाई विधवा नगराउनुहोस्, मेरा स्वामीलाई बचाई सन्तोष दिई घर पठाउनुहोस् भनी धेरै शोक गरेको सुनि, स्तुति गरेको सुनि महादेवलाई ज्यादै दया लाग्यो र हे रति, यस जन्ममा भने तिमी स्वामी पाउँदिनौ। द्वापरका अन्त्यमा श्री विष्णुले कृष्ण अवतार लिनुहुनेछ। तिम्रा स्वामी कामदेव कृष्णका पुत्र प्रद्युम्न भई जन्मनेछन्।
अनि त्यही बखतमा तिमी दुई स्त्री पुरुषको भेट होला, अहिले दुःख नमान, घर जाऊ भन्नुभयो। यो सुनि रतिले हवस भनी महादेवलाई साष्टाङ्ग प्रणाम गरी घरतिर फर्किन्। महादेवले सतीलाई सम्झेर कहाँ जन्म लिन गइन् भनी ध्यान दृष्टिले विचार गरी हेर्दा हिमालय पर्वतकी छोरी उमा भई जन्मी श्री महादेव स्वामी पाऊ भनी केटाकेटीदेखि नै नाना तीर्थ व्रत दान जप तप यज्ञ गरेको र फेरि विष्णुका उपदेशले श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेको चाल पाएर अब उमाको चरित्र हेरौँ भनी इन्द्रको स्वरूप भई वज्र हातमा लिई ऐरावत हात्तीमा चढी उमाले व्रत गरेको ठाउँमा जानुभयो। उमाले सबै व्रत गरिसकी हातमा अर्घ पात्र लिई महादेव स्वामी पाऊ भनी स्वस्थानी परमेश्वरले अर्घ दिई स्तुति गर्न लागिन्। हे ईश्वरी निरञ्जन निराकार, तपाईलाई कोटी कोटी नमस्कार छ। सब तीर्थ पनि तपाई, सत्व रज तम त्रिगुण पनि तपाई, यो संसार आत्मरूप भइरहेकी पनि तपाई, आदि शक्ति पनि तपाई, काल स्वरूप पनि तपाई, आदि अन्त्य हात पाउ नभएकी पनि तपाई। यस्ती अव्यक्त तपाईको वर्णन गर्न चतुर्मुख ब्रह्मा, सरस्वती, शेषनाग यिनीहरू पनि सक्दैनन्। म कसरी गरी सकौँली? मेरो भक्तिदेखि खुसी हुनुहोस् भनी नाना तरहले स्तुति गरी प्रसाद झिक्न लागेकी थिइन्। यही बेला इन्द्र स्वरूप श्री महादेव टुप्लुक्क आइपुग्नुभयो। गिरिजाले देखि यथायोग्य अर्थात् जसरी ठिक हुन्छ उसै गरी पूजा गरी, हे देवेन्द्र, तपाई यहाँ के कामले आउनुभयो त्यो म सुन्न पाऊँ भनिन्। अनि इन्द्ररूप श्री महादेव आज्ञा गर्नुहुन्छ, हे गिरिजा, तिम्रो भक्तिदेखि म खुसी भएँ। श्री महादेव स्वामी पाऊ भनी तिमीले यो व्रत गर्यौ, ठिक हो, तर महादेव कस्ता छन् त्यो पनि विचार गर। भौला जस्तो महानिर्घृणी सर्पका गहना लगाउने, कम्बरमा बाघको छाला बेर्ने, भूत प्रेत प्रथम गणमा सँगमा लिने, बुढो गोरुमा चढ्ने, दाहिने हातले डमरू बजाउने, बायाँ हातमा त्रिशूल लिने, विष भाङ धतुरो खाने, लाजशर्म केही नलिई फिर्ने, घोर मूर्ति अर्थात् डरलाग्दो मूर्ति भई शमशानमा बास गर्ने, यस्ता विरूपका महादेव र यस्तै सुकुमारी रूपले बलेकी शिलमा ढलेकी तिम्रो जोडा मिल्दैन। सबै देवताको राज मलाई स्वामी सम्झी स्वर्गकी रानी हौ। इन्द्र रूप महादेवले आज्ञा भएको सुनि गिरिजालाई झनक्क रिस उठ्यो र हे पापिष्ट इन्द्र, मैले यस्ती श्री स्वस्थानी परमेश्वरीको व्रत गरिरहेको ठाउँमा यस्तो कुरा मुखबाट निकाल्यो, श्री महादेवलाई नाना तरहले निन्दा गर्यो, यो मैले सहन सकिन, म तिमीलाई श्राप दिन्छु भनी श्राप दिन तयार भइन्। तब इन्द्ररूप श्री महादेवले गिरिजाले श्राप दिइहाल्छिन् कि भन्ने डरले, हे देवी, म इन्द्र होइन, तिम्रो चरित्र हेर्न इन्द्ररूप भई आएको, तिमीले नै खोजेको महादेव मै हुँ, धन्य रहेछौ तिमी, तिम्रो भक्तिदेखि म खुसी भएँ भनी ज्योतिर्स्वरूपले आफ्नो दर्शन दिनुभयो। अनि पार्वतीले मनमा आनन्द मानी साष्टाङ्ग प्रणाम गरी, हे जगदीश्वर, केटाकेटीदेखि नै मैले नाना तीर्थ व्रत दान धर्म यज्ञ जप र तप गरेकीले तपाईँको दर्शन पाए। अब यो श्री स्वस्थानी परमेश्वरीको प्रसाद दिनलाई कन्यादान भएको छैन, कसो गर्ने भनी बिन्ती गरिन्। श्री महादेव प्रसन्न भई गिरिजा कन्यादान लिन भने उनका साथमा हिमालय पर्वतका घर जानुभयो। हिमालय पर्वतले श्री महादेवलाई आएको देखि आफ्नी पुत्री गिरिजाले श्री महादेव स्वामी पाउन लागि भनी बडो हर्षले आफ्नी स्त्री मेनकासित भने, हे प्रिय, हामी धन्य रहेछौँ। गिरिजा कन्यादान लिन भने श्री महादेव आउनुभएछ, अब कन्यादान गर्ने सामग्री तयार गर भनी अराए। वशिष्ठ आदि ऋषि ज्योतिषीलाई डाकी विचार गरी अक्षय तृतीयाका दिन लग्न ठहर्याई स्वर्ग मर्त्य र पाताल तिनै लोकका देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग र अप्सराहरूलाई निम्ता दिए। उनीहरू पनि कन्यादानको बखतमा आइबसे। चतुर्मुखी ब्रह्माजी यज्ञ गर्न लाग्नुभयो। ऋषिहरू चार वेद पढ्न लागे, गायत्री जप्न लागे। गन्धर्वहरू अप्सराका साथ नाचगान बजान गर्न लागे। देवकन्या, ऋषिकन्या, गन्धर्व कन्या, किन्नर कन्या, दैत्य कन्या, नाग कन्या रंग बिरंगका कपडा थरी थरीका गहनाले ठाटिएर ऊ भन्दा ऊ राम्री भई गिरिजा कन्यादान दिएको हेर्न आए। मेनकाले पनि उमालाई सुगन्ध लेपन गराई हिरा मोती माणिक्य नाना रत्न जडाउ गरेको गहना लगाई कपडा लगाई सिंगारी राखेकी थिइन्। उसै त राम्री उमा, उसमा पनि यसरी सिगारिँदा त त्रिलोकमा कसैले नभेट्टाउने भइन्। सोह्र श्रृङ्गारले सजिएकी यस्ती उमा महादेवका समीपमा बस्दा चन्द्र सूर्य एकैचोटि उदाएका हुन् क्यारे भने जस्ता देखिए। नाना तरहका मंगल गीत वाद्य गरी हिमालय पर्वतले तिल कुशली उमाको हात समाते। मेनकाले सुनको कमाण्डलले जलधारा गरिन् र कन्यादान गर्न लाग्दा तपाईको गोत्र के हो, बिना गोत्रले कोही काम नगर्नु भनेको छ भनी हिमालय पर्वतले सोधे। श्री महादेवले केही उत्तर दिन नसकी साह्रै लज्जा मानी उधोमुख गरिरहनुभयो। यो देखि 33 कोटी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य र नाग कसैले पनि यसै हो भन्न सकेनन् र चुप लागिरहे। त्यही अवसरमा नारद ऋषि पनि सती देवीका हाडको यन्त्र बनाई बजाउँदै शिवगीत गाउँदै नाच्दै हिमालय पर्वत कहाँ आएर, हे गिरिराज, जसका मायाले यो संसार सृष्टि स्थिति संहार भएको छ, फेरि जो एकै मूर्तिबाट ब्रह्मा, विष्णु, महेश्वर तीन भएका छन्, फेरि तीन भएर पनि एकै मूर्ति हुन्छन्, यस्ता आदि पुरुष अर्थात् कसैबाट नजन्मेका तिनका बाबु पनि छैनन्, आमा पनि छैनन्, जात पनि छैन, गोत्र पनि छैन, सर्वव्यापी पनि तिनै, 33 कोटी देवताका पितामह पनि तिनै, फेरि 14 भुवनमा जति जीवात्मा छन् तिनका हृदयमा बसी पाप र पुण्यका साक्षी भइरहेका पनि तिनै, निरञ्जन निराकार पनि तिनै। यस्ता ईश्वरको महिमा वर्णन गर्न हजार जिब्रा भएका शेषनाग, चतुर्मुख ब्रह्मा यिनीहरू पनि नसकेको म कसरी सकौँला? जगदीश्वर श्री महादेवलाई पार्वती कन्यादान देऊ, सन्देह नगर भने। यति नारद ऋषिले भनेपछि सब देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य र नागहरूले नारदले बेस भने भन्दा हिमालय पर्वतले सन्देह छोडी श्री महादेवलाई पार्वती कन्यादान गरिदिए। गिरिजाले श्री महादेवका गलामा फूलको माला लगाइदिई तीन फेरा परिक्रमा गरी पाउमा परिन्। हिमालय पर्वतले पनि श्रद्धा साथ सबै देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य र नागहरू पूजा गरी भोजन गराई सम्मान गरे। अनि सबैले हिमालय पर्वतसित भने, हे हिमालय, तिमी धन्य रहेछौ, मेनकाको कोख पनि धन्य रहेछ। तिमी जस्ता भाग्यमानी सातै द्वीपमा पनि हुन दुर्लभ छ। तिमीले जन्म लिएको सफल भयो भनी जुन पिनाकधारी श्री महादेवलाई योगीहरूले ध्यान दृष्टिले हेर्दा पनि पाउन सक्दैनन्, उनीलाई आज तिमीले ज्वाइँ गरायौ, हामी कृतार्थ भयौँ। अब बिदा पाए हामी आफ्ना आफ्ना आश्रम जाने थियौँ भनी निम्तामा आएका सबैले भन्दा हिमालय पर्वतले हुन्छ त, यहाँहरूलाई दुःख दिए, दुःख नमान्नुहोला भनी बिदा दिएर सबै आफ्ना आफ्ना आश्रम गए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रत कथा पार्वती कन्यादानम नम त्रयोदशोऽध्याय। आउनुहोस् पुष्पाञ्जली श्रवण गरौँ। उपनयतु मंगलव सकल जग मंगलालय श्रीमान दिनकर किरण निबोधित नव नलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशस्यं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शारदां सतम। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यात्रा जुतोदार कथा प्रसंग। या कुन्देन्तु सार हार धवला या शुभ्र वस्तान्वृता या वीणा वरदण्ड मण्डित करा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृति वीरदेवै सदा वन्दिता सामां पातु सरस्वती भगवती निशेष जडयापहा। कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पयत। आजलाई 13औं अध्याय पनि हामीले समाप्त गरिसकेका छौँ। हामी भोलि फेरि 14औं अध्याय लिएर उपस्थित हुनेछौँ। हजुर सबैमा राधे राधे।
स्वस्थानी परमेश्वरीं स्वस्थानी परमेश्वरी।
धर्म दर्शन, हाम्रो संस्कार, हाम्रो परम्परा।